काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 माकलबारीमा रहेको जय मल्टिपल क्याम्पस 2061 सालदेखि सञ्चालनमा आएर शैक्षिक क्षेत्रमा निरन्तर योगदान दिँदै आएको छ। यस कलेजमा प्लस टूमा साइन्स, म्यानेजमेन्ट र लका विषयहरू पठन पाठन हुँदै आएका छन्। त्यसै गरी स्नातक तहमा बीए, बीबीएस, बीए, बीबीएम र बीएसडब्ल्यू पढाइ हुने गरेको छ भने स्नातकोत्तर तहमा सेमिस्टर सिस्टममा एमबीबीएसका कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। क्याम्पसका प्रिन्सिपल भवानी प्रसाद पौडेलले कलेजले स्थापना कालदेखि अहिलेसम्म विभिन्न विषयहरूमा कक्षा 11देखि स्नातकोत्तरसम्म पठन पाठन हुँदै आएको जानकारी दिनुभयो।
यस जय मल्टिपल क्याम्पसमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र लका विषयहरू पढाइ हुन्छ। यसरी नै म्यानेजमेन्टमा hotel management, computer science, business studies र ट्राभल एन्ड टुरिज्मका क्लासहरू सञ्चालनमा छन् भने साइन्स अन्तर्गत हामीले फिजिकल ग्रुप, बायो ग्रुप भनेर हामीले छुट्याएर अहिलेदेखि नै क्लासहरू लिने गर्छौँ। यसरी नै ह्युम्यानिटिजमा major English, major Nepali, mass communication, सोसियोलोजीका विषयहरू पढाइ हुन्छन् भने कानुन संकायमा पनि हामीले तीनवटा विषय कानुनका अध्यापन गराउँछौँ भने तीनवटा विषयहरू विशेष गरी इङ्ग्लिस, नेपाली र सोसल स्टडिज यो विषयहरू अध्यापन गराउने कुरा पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनी र अभिभावकज्यूहरूमा हामी जानकारी गराउन चाहन्छौँ।
क्याम्पसले शिक्षाको गुणस्तरलाई प्राथमिकता दिँदै सृजनशीलता र मानवता भन्ने उद्देश्यसहित शिक्षा दिँदै आएको पौडेलले बताउनुभयो।
विक्रमसम्म 2061 सालमा सञ्चालनमा रहेको यस जया मल्टिपल क्याम्पसले स्थापना कालदेखि नै क्वालिटीलाई विशेष प्रायोरिटीमा राखेको छ। हाम्रो मोटो रहेको छ सृजनशीलता र मानवता। यो विषयलाई नै हामीले आज एउटा आफ्नो मोटो मेन उद्देश्यमा राखेर हाम्रा भाइ बहिनीहरू जो जया मल्टिपल क्याम्पसलाई विश्वास गरेर आउनुहुन्छ उहाँहरूलाई सृजनशील बनाउने, क्रिएटिभ बनाउने पाटोमा हामी लाग्छौँ। हाम्रो टिचिङ टिम जसले यस जया मल्टिपल क्याम्पसलाई विश्वास गरेर आउनुभएका विद्यार्थी भाइ बहिनीहरूको भावनालाई धेरै नजिकबाट कदर गर्दै उहाँहरूलाई असल बनाउने कार्यमा हाम्रो टिम लागेको छ र यसरी नै विद्यार्थीलाई अध्ययनशील बनाउने, उहाँहरूभित्र रहेको जुन क्षमता छ त्यसलाई उजागर गर्ने कार्यमा उहाँहरूलाई नै के गर्ने, क्रिएटिभ बनाउने र सँगै समयको परिपालन गर्न लगाउने, विद्यार्थीहरूलाई इन्थुजियास्टिक बनाउने, यस्तै गरेर उनीहरूलाई अध्ययनशील अनि अनुशासित बनाउने कार्यमा जया मल्टिपल क्याम्पसको टिमले विशेष पहल गर्ने गर्छ। र यस जया मल्टिपल क्याम्पसको हामीले विगतका वर्षहरूको रिजल्ट हेर्दै गर्दाखेरि धेरै राम्रो छ। उच्च स्तरको रिजल्ट ल्याउनमा र सँगै कलेजले दिनमा सफल भइरहेको कुरा पनि आम विद्यार्थीहरूमा म जानकारी गराउन चाहन्छु।
कलेजले ल्याएको विगतका नतिजा उच्च स्तरको भएको पनि उहाँको भनाइ थियो। क्याम्पस आफैले पठन पाठनको लागि आवश्यक पर्ने सबै खाले भौतिक पूर्वाधारहरू तयार गरेको पनि उहाँले स्पष्ट पार्नुभयो।
सँगै यस जया मल्टिपल क्याम्पसको आफ्नै भौतिक पूर्वाधार, यो जुन हामीले हेरिरहेछौँ यो प्रिमिजेस, यो बिल्डिङ जया मल्टिपल क्याम्पसको आफ्नै रहेको कुरा पनि म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र पठन पाठनको लागि आवश्यक पर्ने सबै खालका भौतिक पूर्वाधारहरू हामीले तयार गरेका छौँ। यसरी नै अत्याधुनिक लाइब्रेरी, ल्याबहरू, कम्प्युटर ल्याब, यसरी नै रेडियो ल्याब लगायतका हामीले जुन ल्याबहरू पठन पाठनको लागि आवश्यक पर्छन् यी सम्पूर्ण कुरा हामीले तयार गरेका छौँ। यसरी नै विद्यार्थी भाइ बहिनीहरूको लागि पठन पाठनको सँगै अब हामीले अतिरिक्त क्रियाकलापहरूलाई नि प्यारलली लिएर जाने कुरामा हामी सशक्त छौँ, हामी संवेदनशील छौँ। विद्यार्थीहरूको चाहना अनुरूप हाम्रो कलेज प्रिमिजेसभित्रै बास्केटबल, भलिबल, टेबल टेनिस, ब्याडमिन्टनका जस्तो खेलहरू हामी यहीँ गराउँछौँ। सँगै म आफै पनि एउटा स्पोर्ट्ससँग सम्बन्धित छु। सँगै नेपाल टग अफ वार एसोसिएसनको केन्द्रीय अध्यक्ष र यसै गरेर साउथ एसियन टग अफ वारको प्रेसिडेन्ट भएको हिसाबले पनि भाइ बहिनीहरूलाई पनि यस टग अफ वार गेममा हामीले सशक्त रूपमा अगाडि बढाउने कार्यहरू गरिराखेका छौँ। यसरी नै कबड्डीमा हाम्रा भाइ बहिनीहरूलाई हामीले अगाडि बढाइराखेका छौँ र हाम्रो आफ्नै मनकामना फुटसल रहेको कुरा पनि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउँछु। त्यसैले गर्दाखेरि विद्यार्थीहरूको इन्ट्रेस्ट अनुसार उहाँहरूलाई विभिन्न खेलहरूमा हामीले समावेश गर्ने, त्यो अनुरूप अगाडि बढाउने, राम्रो बनाउने कार्यमा हामी लागिराखेको कुरा पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म जानकारी गराउन चाहन्छु।
नेपालको शैक्षिक क्षेत्रमा लामो इतिहास बोकेको शैक्षिक धरोहर काठमाडौँको पूर्वी क्षेत्रमा रहेको यस क्याम्पस अत्यन्तै मनमोहक र शान्त स्थानमा अवस्थित छ। एकातिर गोकर्ण वन, अर्कोतिर बागमती नदी बगिरहेको यस कलेजमा अध्ययनका लागि देशैभरिबाट विद्यार्थीहरू आउने गर्दछन्। यस क्याम्पसमा कक्षा 11मा व्यवस्थापन, विज्ञान र कानुन विषयमा धमाधम भर्ना खुलिरहेको छ। यो क्याम्पसको आफ्नै स्वामित्वमा रहेको 9 रोपनी जग्गामा फैलिएको सुविधा सम्पन्न खेल मैदान सहितको आकर्षक भवन, चमिना गृहका साथै प्रशस्त हरियाली बगैँचाहरू रहेका छन्। क्याम्पसले गरिब तथा जेहिन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको पनि राम्रै व्यवस्था गर्दै आएको छ।